བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्ते दर्शकवृन्दहरू। अब हामीले हिजोसम्म चाहिँ अब ngönjuk भनेको अब के हो भनेको विषयमा अब हामीले सिकिसकेको छु। जस्तो कि अब ग द बा म ह यो पाँचवटा, ग द बा म ह यो पाँचवटा चाहिँ अब यसलाई ngönjuk भन्छ। यो अगाडि अगाडि लाग्ने अब अक्षर हो, त्यसैले यसलाई ngönjuk भनिन्छ हैन। आज हामीले अब जेजुक भनेको विषयमा जान्दैछ। जेजुक भनेको अर्थ चाहिँ के हो त भन्दाखेरि यो चाहिँ पछाडिपट्टि लाग्ने अक्षरलाई, जस्तो कि अब यो ग ङ द न भ म ह र ल स यो 10वटा चाहिँ यसलाई जेजुक भन्छ। अब पछाडि लाग्ने यो 10वटा मात्रै हुन्छ। अब अहिले यो सबै यहाँ यो ग यहाँ छ नि हैन, यो लाइनसँग राखिएको छ। अब यसलाई चाहिँ जेजुक भन्छ। अब जेजुक अब कसरी चाहिँ यसलाई के भन्छ पढ्ने हो त भन्दाखेरि अब हेर्नु है, तपाईँहरू ध्यान दिएर हेर्नु। जस्तो कि यसलाई यो सा हो, सा गा साक, यो पछाडि गा छ नि त, पाहोक। अब यो अगाडि ngönjuk हो, पाहोक सा ङा साङ, चा दा चे, चा ना चेन, पाहोक ता बा ताप, पाहोक सा मा सम, माहोक दा हा दा, शा रा शर, रा ला रल, शा टेङ्बु शे सा शे। यो सबैको अब पछाडि ग ङ दा ना बा मा हा रा ला अब सा, यो 10वटा चाहिँ जेजुक, यसलाई चाहिँ जेजुक भन्छ। अब यो पछाडि राखिएको अक्षरलाई अब यो कसरी पढ्छ भने त्यो चाहिँ अब अघि माथि गएको जस्तै नै हो। अब बाँकी आउँछ अब याङजुक। याङजुक भनेको चाहिँ अब के हो त भन्दाखेरि अब त्यसको पछाडिपट्टि लाग्ने शब्दलाई भनिन्छ। अब हामीले हिजो यसको विषयमा गइसकेको छ नि हैन। जस्तो कि अब यसलाई जेजुक भन्छ, यसलाई याङजुक भन्छ भने अब याङजुक भनेको चाहिँ यो पछाडिपट्टि लाग्ने, यो जेजुक हो, जेजुकको पछाडि फेरि लाग्ने। अब यस्तो खालकोमा अब ngönjuk छैन, यसमा चाहिँ अहिले ngönjuk छ भने यो टोटल चारवटा अक्षर आउन जान्छ। जस्तो कि अगाडि ngönjuk छ भने एउटा हुन्छ, यो दुईटा तिन चारवटा। तर अहिले यहाँ ngönjuk नभएको कारणले यसको पछाडिको जेजुक हो यो याङजुक। अब यो यसको नाम चाहिँ के हो त भने यसलाई चाहिँ मिङसी भन्छ, मिङसी। त्यसैले अब यो कसरी पढ्छ भन्दाखेरि फा याताक छा किकु छि ना दा छिन्द भन्छ। अब फा याताक छा किकु छि ना दा छिन, बा याताक जा मा सा जम, यसलाई जाम भन्छ। अब अर्को जसो कि अब यिनीहरू पनि अब अर्को यसो खालको हुन्छ नि त हैन, सा नारो सो गा सा हो, यसो खालको पनि। अब जस्तो कि यो अगाडि यो चाहिँ अब ngönjuk छैन, तर यसलाई चाहिँ अब यो नारो छ हैन, त्यही भएर यसलाई मिङसी, यसलाई जेजुक, यसलाई याङजुक भन्छ। हो, यस्तो खालको हुन्छ। यसलाई चाहिँ के भन्छ, याङजुक भन्छ, फेरि पनि लाग्ने शब्द भनेर हो, यस्तो खालको हुन्छ। अब त्यो गर्दाखेरि अब बाँकी अब हामी कदेखि आसाममा याता राताक लाताक अब यो सबै सकिसक्यो। अबदेखि अब हामीले सिर्फ स्पेलिङ गरेर कसरी पढ्छ भन्ने विषयमा चाहिँ अब हामी सिक्न जान्छौँ। यहाँसम्म चाहिँ तपाईँले पढ्नु जानुभयो भने अब साम्बोटा चाहिँ तपाईँहरूले राम्रोसँगै पढ्नु आउँछ। अब भोलिदेखि अब हामीले यो तलको यिनीहरू जान्छौँ, यिनीहरू कसरी पढ्छ भनेर। अब यसलाई चाहिँ झोर्लो कसरी गर्छ, मतलब स्पेलिङ गरेर कसरी पढ्छ भनेर चाहिँ अब अर्को मतलब भोलि अब हामीले यो सिक्न जान्छु। आज चाहिँ यहाँसम्म तपाईँहरूले यहाँसम्म चाहिँ ध्यान दिएर हेर्नुहोला, राम्रोसँग सिक्नुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।